नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि हाम्रो let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। हामीले लोकसेवा आयोगले विगतमा सोधेका विभिन्न वस्तुगत प्रश्नहरूको श्रृङ्खला लिएर उपस्थित हुने गर्दछौँ र यो हाम्रो 12औं श्रृङ्खला हो, 13औं श्रृङ्खला हो। यसभन्दा अगाडि हामीले 12वटा भिडियो हाम्रो प्लेलिस्टमा राखेका छौँ। तपाईहरुले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दछौँ। आउनुहोस्, आजको सामग्री सुरु गरौँ। मदन पुरस्कार कुन कुन वर्ष वितरण गरिएन? यसको सही उत्तर हो विक्रम सम्वत 2031 साल र 2033 सालमा वितरण गरिएन। छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो? यसको सही उत्तर हो मैथली समुदाय। वरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति वर्ष लगाउँछ? यसको सही उत्तर हो 164 वर्ष। जटायु रेस्टुरा केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर हो गिद्ध संरक्षण। द्वारी खोलाको झरना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो दैलेख। चीन र कोरिया बीचमा रहेको सागर कुन हो? यसको सही उत्तर हो येलो सी। नेपालको पहिलो वाणिज्य बैंक कुन हो? यसको सही उत्तर हो नेपाल बैंक लिमिटेड। नेपाल स्मारकको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2018 साल वैशाख 1 गते। इरानको प्राचीन धर्म कुन हो? यसको सही उत्तर हो फारसी धर्म। 10 नम्बरमा पहाडी जग्गाको सबैभन्दा सानो इकाइलाई के भनिन्छ? यसको सही उत्तर हो कोदाले जग्गा। नेवारी भाषाको पहिलो चलचित्र कुन हो? यसको सही उत्तर हो सिलु। WWF को लोगोमा अंकित पाण्डाको नाम के हो? यसको सही उत्तर हो चिची। 13 नम्बरमा बुद्धको दाँत राखिएको श्रीलङ्काको ठाउँ कुन हो? यसको सही उत्तर हो टेम्पल अफ टुथ। नेपाली भाषालाई भारतले कहिलेबाट संवैधानिक मान्यता प्रदान गर्यो? यसको सही उत्तर हो 1992 देखि। अग्निदहन कसको कृति हो? यसको सही उत्तर हो लोकमणि पौडेल। अरनिकोले प्रयोग गरेको पागडा शैलीलाई के भनिन्छ? यसको सही उत्तर हो पाइतास्ते। बिप्पा सम्झौतामा हस्ताक्षर गर्ने व्यक्तिको हुन्? यसको सही उत्तर हो रामवरण यादव। फ्रान्समा राजतन्त्रको अन्त्य कहिले भएको हो? यसको सही उत्तर 1972 अक्टोबर 21मा। 19 नम्बरमा युरोपेली संघको बढी खर्च बेहोर्ने राष्ट्र कुन हो? यसको सही उत्तर जर्मनी। रामशाह के को लागि प्रसिद्ध थिए? रामशाह न्यायको लागि प्रसिद्ध थिए। आजलाई हाम्रो लोकसेवा आयोगले विगतमा सोधेका 20वटा प्रश्न उत्तर श्रृङ्खला यति नै। अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। तपाईहरुले हाम्रो अन्य भिडियोहरू हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर हेर्न अनुरोध गर्दछौँ। लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।